हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 1831 संक्रमित थपिए, 20 जनाको मृत्यु। चितवनमा डेल्टा भेरिएन्ट कोरोना देखियो, जनस्तरमा व्यापक रूपमा फैलिएको अनुमान। बाढीले चितवनका किसान मारमा, सयौं बिघा धान खेती बगरमा परिणत। गृह र योजना मन्त्रालय माग्दै आएका मनाङेलाई 3 महिनामा तेस्रो पटक युवा मन्त्रालय। र सडक अवरुद्ध भएपछि गोर्खाको सिर्दीबासमा हेलिकप्टरबाट चामल ढुवानी। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1831 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5535 PCR परीक्षणमा 1237 जना र 6383 एन्टिजेन परीक्षणमा 594 गरी 1831 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 391 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 263, भक्तपुरमा 31 र ललितपुरमा 97 जना भेटिएका छन्। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 1533 रहेको छ र मृत्यु हुनेको संख्या 20 रहेको छ। यता चितवनमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार चितवनका 1 जना र चितवन बाहिर जिल्लाका 1 जनाको कोरोना संक्रमणका कारण निधन भएको हो। मृतक दुवैजनाको चितवन मेडिकल कलेजमा उपचारको क्रममा ज्यान गएको छ। त्यसैगरी चितवनका विभिन्न अस्पतालमा कोरोना संक्रमित बिरामीहरू 207 जनाको उपचार भइरहेको छ, जसमध्ये आइसियुमा 75 जना, भेन्टिलेटरमा 12 जना, एचडियुमा 41 जना, साधारण बेडमा 91 जना रहेका छन्। विगत 24 घण्टामा 27 जना कोरोना संक्रमित बिरामी विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। सबैभन्दा धेरै आइसियुमा बिरामी चितवन मेडिकल कलेजमा 39 जना रहेका छन् भने भरतपुर अस्पतालमा 25 जना, पुरानो मेडिकल कलेजमा 8 जना र अन्य अस्पतालमा 3 जना रहेका छन्। चितवनमा पछिल्लो समयमा कोरोना संक्रमण दर बढ्दै गएको छ। लकडाउन खुकुलो भएसँगै संक्रमणमा वृद्धि भएको हो। स्वास्थ्य कार्यालय चितवनको तथ्याङ्क अनुसार असारको पहिलो हप्तामा दैनिक संक्रमितको संख्यामा 100 भन्दा तल झर्ने गरेको चितवनमा असारको अन्तिम हप्ता बुधबार 135 जना, बिहिबार 100 जना, शुक्रबार 107 जना, शनिबार 111 जनामा देखिएको थियो। हरेक दिन संक्रमण थपिने दर पछिल्लो समयमा बढ्दै गएको हो। शनिबार अस्पतालहरू बन्द हुने भएकाले आज आइतबार स्वास्थ्य कार्यालयले उपलब्ध गराएको तथ्याङ्कमा 42 जना संक्रमित थपिएका छन्। सरकारले भरतपुरका निजी अस्पतालमा कोरोनाको निशुल्क उपचार नगर्न निर्देशन गरेपछि अहिले भरतपुर अस्पतालमा कोरोनाका गम्भीर बिरामीहरूको संख्या बढेको छ। भरतपुर अस्पतालका covid clinical coordinator doctor Pramod पौडेलले चितवनमा कोरोना संक्रमण लकडाउन खुकुलो भएपछि केही बढेको जानकारी दिए। यस्तै चितवनमा कोरोना भाइरसको नयाँ प्रजाति डेल्टा भेरिएन्ट देखिएपछि थप संक्रमण बढेको छ। डाक्टर पौडेलले चितवनमा कोरोना भाइरसको नयाँ प्रजाति डेल्टा भेरिएन्ट देखिएकाले पनि यो भाइरस बढी संक्रामक रहेको जानकारी दिए। उनले भने, राष्ट्रिय प्रयोगशाला टेकुमा हामीले चितवनबाट पठाएका स्वाबहरूमा डेल्टा भेरिएन्ट पुष्टि भएको छ। यो भेरिएन्ट हालसालै पुष्टि भएको हो। उनले काठमाडौँ, चितवन र पोखरा जस्ता सहरी क्षेत्रमा डेल्टा भेरिएन्टको संक्रमण फैलिन थालेको बताए। डाक्टर पौडेलले अहिले गम्भीर लक्षण देखिएपछि मात्र कोरोना परीक्षण गराउने भएकाले सतहमा आएको भन्दा चितवनमा व्यापक रूपमा कोरोना फैलिसकेको अनुमान गर्न सकिने बताए। पूर्वी चितवनको खैरहनी नगरपालिका 1मा बसोबास गर्दै आइरहेका मोहम्मद सलिनलाई यसपटक धान खेतीबाट राम्रो आम्दानी गर्ने सपना थियो। धानबाट प्राप्त हुने आम्दानीले खुसी साथ परिवार पाल्ने र खेत धनीलाई सहजै भाडा बुझाउने उनको सपना थियो। तर उनको सपना अहिले सपनामै सीमित बन्न पुगेको छ। असार 17 गते आएको बाढीले उनको सपना सबै भताभुङ्ग पारिदियो। बाढीले उनको सबै रोपो नष्ट पारिदियो भने खेत बगरमा परिणत भयो। अहिले नष्ट भएको रोपो हेर्दै सलिन छोक्राउँदै बस्छन्। धान रोपेको भर्खर एक साता भएको थियो, बाढीले सबै रोपो नष्ट गरिदियो। दुखेसो सुनाउँदै सलिनले भने, म त बर्बाद भएँ सर।
ऋण कसरी तिर्ने, परिवार कसरी पाल्ने समस्यामा छु। तरकारी खेती गर्दै आइरहेका सलिलले पहिलो पटक 18 कट्ठा जमिन भाडामा लिएर धान खेती सुरु गरेका थिए। अहिले उनको खेत बगरमा परिणत भएको छ। सबै रोपो बालुवाले पुरिएपछि उनी पीडामा छन्। धान रोप्दा 30,000 रुपियाँ खर्च गरेका सलिनले प्रति कट्ठा 3,000 रुपियाँ भाडा बापत साहुलाई बुझाउनुपर्छ। धान खेती बगरमा परिणत भएपछि उनी अहिले कठिन अवस्थामा छन्। सलिन एक उदाहरण मात्रै हुन्। उनी जस्ता दर्जनौं किसान अहिले यही समस्यामा गुज्रिरहेका छन्। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ क्षेत्रमा रहेका अधिकांश खेत डुबानले बगरमा परिणत भएका छन्। धेरैजसो खेतमा बालुवा र ढुङ्गाले पुरिएर पुनः रोप्नै नमिल्ने अवस्थामा पुगेर किसानले आशा नै मारिसकेका छन् भने केहीले लेदो माटोमा जबरजस्ती पुनः रोप्न कोसिस गरिरहेका छन्। बाढीले खेतमा लेदो मात्रै भएपछि खैरहनी 2 का श्रीराम अधिकारीले सोही जग्गामा पुनः धान रोपेका छन्। वरपरका गाउँबाट विभिन्न किसिमका बिउ सङ्कलन गरेर उनले थोरै ठाउँमा पुनः धान रोपेका छन्। किसान भनेकै आशै आशमा चल्ने हुन्। मैले पनि आशमै पुनः धान रोप्न थालेको छु, अधिकारीले भने। खेत किन बाँझो छोड्ने भनेर सबै थोकको बिउ सङ्कलन गरेर ल्याएको छु। बाढीले अधिकारीको 1.5 बिघा खेतमा क्षति पुगेको छ। केही भागमा लेदो भरिएको छ भने केही भागमा बालुवा र ढुङ्गाले भरिएको छ। बाढीले पुरै खेतमा क्षति पुगेपछि अधिकारीले विकासले नै विनाश निम्त्याएको ठान्छन्। विकासले नै विनाश निम्त्याइरहेको छ। खोलाहरू कुला भए, कुलाहरू नाला भए, सडकको लेभलमा कुलो भएपछि बाढी आइहाल्छ, अधिकारीले भने। खैरहनीकै केदार रिजालको पनि 6.5 कट्ठा जग्गामा लगाइएको धान खेतीमा पनि पूर्ण रूपमा क्षति पुग्यो। खेत पुरै बगरमा परिणत भएपछि उनले फेरि धान रोप्न कुनै सुरसार कसेका छैनन्। बिउ राख्दा नै 20-25 दिन लाग्छ, कहिले रोप्ने, रिजालले भने। धान रोप्दा साउन अन्तिममा पुग्छ, फेरि अर्को बाढी आयो भने सबै खत्तम हुन्छ, किन रोप्नु? सरकारले खोलाहरू तटबन्ध नगरिदिँदा अहिले यो समस्या भोग्नु परेको रिजालले गुनासो गर्छन्। विक्रमसम्म 2059 साल आएको बाढीले पनि पूर्वी चितवनको धान खेतीमा यस्तै क्षति पुर्याएको थियो। यसपटक आएको बाढीले पूर्वी चितवनका खैरहनी, रत्ननगर, राप्ती र कालिका नगरपालिकामा क्षति पुर्याएको छ। सबैभन्दा बढी धान खेती खैरहनी नगरपालिकामा क्षति पुगेको छ। नगरपालिकाले अहिले क्षतिको विवरण सङ्कलन गर्ने क्रम जारी राखेको छ। नगर प्रमुख लालमणि चौधरीले अहिले क्षतिको विवरण सङ्कलन गरिरहेको भन्दै किसानको घाउमा मलम लगाउने काम गरिने बताए। किसानलाई विगतमा पनि अनुदान दिएर सहयोग गर्दै आइरहेका थियौँ, अहिले पनि सहयोग दिन्छौँ, मेयर चौधरीले भने। बिमा गरेकालाई कम्पनीले नै दिन्छ, नगरेका किसानलाई हामी सहयोग गर्छौँ। चितवनमा कुल 33,836 हेक्टर खेतीयोग्य जमिन छ। 19,893 हेक्टर क्षेत्रफलमा वर्षे धान लगाइन्छ। यसपटकको बाढीले पूर्वी चितवनका रत्ननगर, खैरहनी, राप्ती र कालिका गरी करिब 500 बिघामा लगाइएको धान खेती नष्ट गरिदिएको छ। सबैभन्दा बढी खैरहनीमा 300 बिघा, रत्ननगरमा करिब 200 बिघामा लगाइएको धान खेतीमा क्षति पुगेको छ। गण्डकी प्रदेशका बिना विभागीय मन्त्री दीपक मनाङ्गे राजीव गुरुङले आज युवा मन्त्रीको रूपमा कार्यभार सम्हालेका छन्। गृह मन्त्रालय र भौतिक योजना मन्त्रालयको दावी गर्दै आएका मनाङ्गेले 3 महिनामा तेस्रो पटक सो मन्त्रालय सम्हालेका हुन्। इज्जत बचाउनुपर्छ भनेर भौतिक मन्त्रालयको दावी छोडेको मनाङ्गेको भनाइ थियो। पैसा खान ठूलो मन्त्रालय भागे जस्तो देखियो, उनले भने। इज्जत बचाउनुपर्छ भनेर छाडेको, भोलि यही कुरालाई एक्सपोज गरिदिए सकिन्छ। उनले संसद विघटन हुन नदिन पृथ्वी सुब्बा गुरुङको साथ छोडेको पनि दोहोर्याए। कार्यभार सम्हाल्दै मनाङ्गेले निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रशंसा पनि गरे। पृथ्वी सुब्बा दाईले एकदम चेक एन्ड ब्यालेन्स गर्थ्यो, विज्ञसँग सोध्थ्यो। उनले भने, ठूलो नेतालाई गएर तपाईँको मान्छेले सरकार चलाउन सक्दैन, डिस्टर्ब गर्न भएन भनेको हो। निवर्तमान मुख्यमन्त्रीको प्रशंसा गरेका उनले आफ्नो सरकारप्रति भने असन्तुष्ट व्यक्त गरे। सरकार बनेको एक महिनासम्म पनि पूर्णता दिन नसकेकोमा मनाङ्गे असन्तुष्ट सुनिएका थिए। केन्द्रको समस्याले गर्दा प्रदेशमा खेल खेलिदियो। काङ्ग्रेसले कहिले पनि पृथ्वी सुब्बाको प्रोजेक्टमा हुँदैन भनेको छैन, मनाङ्गेले भने। सरकार बनेको एक महिना हुन लागिसक्यो, अझै समस्या छ। आज बिना विभागीय दुई मन्त्रीले मन्त्रालयको जिम्मेवारी पाए पनि सरकारले पूर्णता पाउन भने अझै सकेको छैन। 11 मन्त्रालय रहेको प्रदेशमा 4 मन्त्रीको जिम्मेवारी छिनोफानो लागेको हो। अझै 7वटा मन्त्रालयको टुङ्गो लगाउन बाँकी नै छ। प्रदेशमा एक मन्त्रालय थपेर 12 मन्त्रालय पुर्याउने सम्भावना पनि कायमै छ। मन्त्रीका आकांक्षी धेरै भएकाले थप एक मन्त्रालय बढाउन खोजिएको हो। प्रदेशको बजेट पारित भएपछि मुख्यमन्त्रीले सरकारलाई पूर्णता दिलाउने बताउँदै आएका छन्। जनता समाजवादीबाट मन्त्री बनेका हरिशरण आचार्यले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार सम्हालेका छन्। गत 29 जेठमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको नेतृत्वमा बनेको सरकारमा पोखरेल सहित 4 जनाले विभागीय जिम्मेवारी बिना नै मन्त्रीको शपथ लिएका थिए। यी मध्ये 2 जनाले असार 13 गते मन्त्रालयको जिम्मा सम्हालेका थिए।
कांग्रेसका कुमार खड्काले सामाजिक विकास मन्त्रालय र नेकपा माओवादीबाट मधुमाया अधिकारी गुरुङले स्वास्थ्य मन्त्रालयको कार्यभार लिएका थिए। र सडक मार्ग उच्च खण्डबाट समेत ढुवानी सम्भव नभएपछि उत्तरी गोर्खाको सिर्दीबासमा हेलिकप्टरबाट 150 क्विन्टल चामल पुर्याइएको छ। बाढी पहिरोका कारण सदरमुकामसम्म जोडिने सडक तथा पैदल मार्ग समेत अवरुद्ध भएपछि ती क्षेत्रमा खाद्यान्न लगिएको हो। खाद्य तथा व्यापार कम्पनी लिमिटेडले नेपाली सेनाको हेलिकप्टर मार्फत चामल ढुवानी गरेको लिमिटेडका सूचना अधिकारी शिव सुनारले जानकारी दिए। उनका अनुसार अनुदानका चामल सिर्दीबास पुर्याइएको हो। प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलको समन्वयमा 2 दिन लगाएर शनिबार साँझसम्ममा चामल सिर्दीबास डिपोमा पुर्याइएको उनले बताए। जिल्लाको चुमनुम्री गाउँपालिका क्षेत्रमा पर्ने सिर्दीबास डिपोबाट सिर्दीबास, चुम्चेत, छेकपार, बिही, प्रोक र लो क्षेत्रका बासिन्दालाई सहुलियतमा चामल उपलब्ध गराउँदै आइएको छ। बाढी पहिरोले सडक मार्ग मात्र होइन, खच्चड हिँड्न सक्ने बाटो समेत नभएपछि जिल्ला प्रशासन कार्यालयको पहलमा सेनाको हेलिकप्टर मगाई 2 दिन लगाएर चामल पठाइएको छ। सूचना अधिकारी सुनारले भने, मौसम खराबीको कारण भएको समस्यामा हेलिकप्टर आउन नसक्दा असार 23 गतेपछि दोस्रो पटक शनिबार थप चामल सिर्दीबास पुर्याउन सम्भव भएको हो। पहिलो पटक 85 क्विन्टल र दोस्रो पटक 65 क्विन्टल चामल डिपोमा पुर्याएर सुरक्षित भण्डारण गरिएको उनले बताए। कम्पनीले यस वर्ष सिर्दीबास डिपोमा 3500 क्विन्टल चामल ढुवानी गर्नुपर्नेमा गत जेठ अन्तिम सातादेखि नै अविरल वर्षा सुरु भएपछि चामल लैजान सकेको थिएन। हेलिकप्टर मार्फत डिपोमा पुर्याइएको चामल अरुवा मन्सुली प्रति किलो 50 रुपियाँ 30 पैसामा बिक्री गरिने सिर्दीबास डिपोले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 1831 संक्रमित थपिए, 20 जनाको मृत्यु। चितवनमा डेल्टा भेरियन्ट कोरोना देखियो, जनस्तरमा व्यापक रूपमा फैलिएको अनुमान। बाढीले चितवनका किसान मारमा, सयौं बिघा धान खेती बगरमा परिणत। गृह र योजना मन्त्रालय माग्दै आएका मनाङेलाई 3 महिनामा तेस्रो पटक युवा मन्त्रालय। र सडक अवरुद्ध भएपछि गोर्खाको सिर्दीबासमा हेलिकप्टरबाट चामल ढुवानी। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।